होइन हौ, मुख वामेन।
होइन, लुगा लगाइसकौँ न, अनि गहना लगाइदिनु।
कति अरे?
14 आँटी।
ल, देब्रेले होइन, देब्रेले एकै तालमा त आज।
के त हाम्रो बाजे हो कि यहाँ? र त बाजे हो कि बजेको काममा आएको?
अनि भाइलाई दिनु हातमा। ल भयो।
मामा लुगा तल माथि भयो। खा, खा। बिचरा। मामाको छोरो हुनुहुन्छ दलितपट्टिको। सो गाइस, मैले चाहिँ पुरी बोकेर बिस्कुट बोकेर हिँडिसकेको छु यसरी। अब उहाँहरूलाई दिने कार्यक्रम छ। मामा चाहिँ यहाँ निलो सर्ट लाउनु भएको छ, उहाँले चोखाउँदै हुनुहुन्छ मलामी जातिलाई।
देब्रे हातले दिनु होइन?
Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ रिता ट्राभल भ्लगमा। सो हजुरहरूले थाहा हेरिहाल्नुभयो मेरो हजुरआमाको पास्ट हुनुभएको भिडियो पार्ट 1। म चाहिँ अहिले हाल काठमाडौँ आइसकेको छु। पार्ट 2 हेरिदिनु होला। र राई कल्चरमा के के हुँदो रहेछ मर्दा पर्दा र हामीहरूले के के गर्नुपर्ने रहेछ सम्पूर्ण डिटेल यसमा मर्दा पर्दाको डिटेल छ। सो हेरिदिनु होला है त।
हुरुरु बाङमङरी आया पारु पुखा एका चङ हाना खाडे आया ल आइलो। आया ई सोक्सा माक्सा। सोक्सा माक्सा।
यहाँ, तिम्रो पनि यहाँ, तिम्रो पनि यहाँ लिएर आएको। देब्रे हातले दिनु होइन? कता?
आया ई
यो सबै तुलाइदिइराख्नु हुन्छ नि।
आइलो आया खा
यो हामी सबै चढाएको।
कति धेरै मान्छे हुनुहुन्छ यहाँ सबैजना।
आइलो इगो दुःख छातिया हाना।
ए, यिनीहरू त मैले चढाएकै छैन। यिनीहरू पनि दिनु।
आया दिनुपर्छ सबै। आया आया
ए, राम्रो यो हात हुन्छ नि।
हो, बजारको काम।
यताबाट आउने, यताबाट।
दाहिने हात यता भाउजू। यहाँ अब मान्छे लाग्छ भनेर नि मैले छोदै गरिदिएको क्या। यहाँ भिज्छ भने मैले छोदै गरिदिएको क्या। देब्रे।
यो
लु भयो, भयो, तपाईँ जानु। यहीँ हो क्या, त्यहाँ यहीँनिर राख्दा नि हुन्छ।
यान्सा वा ए, आङी वा ए। खालिसा। आया आइलुङा।
मैले त चिनिनँ नि।
मेरो कान्छी छोरी।
ए।
यो कतिजना छोरी?
म सानी।
सानी, सानीलाई त हक गरिँदैन सानी।
ल मिल्छ मिल्छ।
मेरो फुपू कान्छीको छोरी यही।
ए
कान्छी न जेठी नि एउटा हो र त यहाँ यस्तो पर पर त अनि नाइ नहुने भयो त।
यो दिदीको ट्याग निकाल्छु।
होइन फुपूहरू त नि त्यति नै हो, एउटा त हो अनि।
दिदी बन्द हिँड्दैन। ए त्यो एउटा त हो।
आँखा देख्दैन हाम्रो दिदी।
होइन, भित्र बाहिर गर्छ कि गर्दैन कि बसिरहन्छ?
अब यसो अलिअलि भित्र यसो टोइलेट सोइलेट त जान्छ होला नि छमछम छुमछुम गरेर।
ए अँ
ए कान्छी छोरी बाउलाई त पहिले अब दाजु दाजु भन्थ्यौँ, अहिले त अब भेना।
कान्छी छोरी।
भेना, भेनाको छोरी म।
कतिजना छोरी?
दुईटा।
दुईटा।
हाम्रो मामा पनि आइपुग्नु सिलिम।
छोरा कति? ए पाँचजना त भयो।
पानी
पानी त पुगेन, अझै बाँकी नै होला।
नेवारहरूले लगाएछ हाम्रै गाउँमा यहाँ माथि।
के यो चाहिँ नै?
यहीँ हो, यसो घरै रामदान।
ए
रामदानीको फेरि चिन्नु त चिन्नु थिइस् अब।
पहिले त चिनिन्थ्यो नि, रामदाम सामदाम सबै सोकोङ लोकोङ सबै चिनिन्थ्यो, अहिले त सबै बिरानो भइहाले।
फेरि मम्मी लाउनु, जाडो भयो तपाईँलाई।
भएको छैन।
लाउनु न, चिसो भइसक्यो।
अनि तेरो
म ठुलो मम्मीको
यामे कि के पो भन्थ्यो?
यामे।
यामे ध्याने ध्याने यामे होइन ध्याने।
ध्यान दाइ, ध्यान दाइ।
ए यसले त ऊ छेदोमा बिहा गरेको होइन र?
कतिखेर?
त पहिले देखेको त ऊ बिर्सी जाइँदो रहेछ हेर त। पहिले जस्तो त जाँदै रहेन त।
बुढो भयो नि त। बुढो भएरै हो।
हो नि त, नचिन्नु हो।
म र ऊ दिदी दुईजना मात्रै आएको काठमाडौँबाट चाहिँ। तपाईँ कतिखेर आउनुभयो?
अनि ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ त?
बाहिर हुनुहुन्छ सानी?
कुन ठाउँ?
दुवैतिर हुनुहुन्छ।
ए
लु जाउँ न अब के
चढाउनु भएन? ल जाउँ।
अरू आउँदै चढाउनु।
मेरो खास त दुङमा
जाउँ जाउँ दाजु, जाउँ सानी।
अनि
सो गाइज, मैले चाहिँ बज्यैलाई खाना चढाइदिनु सकेँ अनि म यसरी फर्किँदैछु। यस्तो हुन्छ हौ हाम्रो कल्चरमा। आजबाट बज्यैलाई पनि बिदा गरियो। यहाँ हेर्नु न कति धेरै। यो थाहा छ नि बेथु साग हाम्रोमा यस्तरी फुलेर हुन्छ। काठमाडौँमा कति धेरै बेच्छ, 20 रुपियाँ 20 रुपियाँ पाउ पर्छ। यहाँ कति धेरै सस्तो छ बारीभरि। यहाँनिर सुर्ती छ हाम्रो। यो रायो साग होइन नि फेरि, याद छ नि तपाईँहरूलाई। यो सुर्ती हो। सुर्तीकोबाट हेर्नु यस्तो छ। यो सुर्ती काटेर पनि फेरि पलाएको त्यसको क्या। यो चाहिँ के हो? यो रायो सागको फुल। सबैजना फर्किँदैछौँ हामी। गाइज होइन यहाँ, सो गाइज यहाँ चाहिँ मलामीलाई चोख्याउने काम हुँदैछ। ए मलामी चोखिँदैछ यहाँ चाहिँ। यसरी हाम्रो धामी मामा चाहिँ यहाँ निलो सर्ट लाउनु भएको छ, उहाँले चोखाउँदै हुनुहुन्छ मलामी जातिलाई। अरू त आउनु भएन, मलामीहरू यति नै हुनुहुन्छ। उहाँ चाहिँ मेन मामा हुनुहुन्छ, उहाँ पनि मामा हुनुहुन्छ। हो सेतो लुगा लाउने यहाँ मामा भयो। आफ्नो कल्चरको आफ्नै रित हुने नि बजै,
हजुर।
आफ्नो कल्चरको आफ्नो रित हुने नि।
अँ,
हेर्नु न, त्यसले चाहिँ के गर्ने हो? त्यो धान र लिएर पानी हाल्ने अनि शिरमा चम्काउने हो।
त्यो अब यसो गरेर फ्याँक्छ।
ए पछाडि।
अँ, अनि त्यहाँ एउटा लौका कुन्चाले पड्काउनु लाउँछ, फुटेन भने हाँसिदिन्छ।
अँ ए
हेर्नु न अहिले।
यस्तै हुँदो रहेछ है साथीहरू बारीहरू चाहिँ।
धानीले दिन्छ।
ए
ए 13जना भए पुग्छ?
पुग्छ होइन, बिजोडी पार्नु पऱ्यो नि त।
ए भइगयो नि त त्यसो त। हामी जानु।
सबै चिज चाहिँ देब्रे हातले दिनु पर्दो रहेछ नि।
कति घन्टा?
सबै पछि काम लाग्छ हेर्नलाई के।
अब त्यो पानी
1 घन्टा 45 मिनट, एक घन्टा।
एक मिनट कता एक घन्टा देख्दैछ।
अघिदेखि होइन ऊ।
उताको अलिकति देखाएँ, यताको अलिकति कहाँ पुरै देखाउँछ। ल देख्नुभयो नि अब धामी मामाले के के भन्दै हुनुहुन्छ। त 13जना मात्रै,
होइन, 13जना धेरैजना बिजोड राख्नु धेरैजना भयो भने पनि केही हुँदैन क्या, राम्रो हुन्छ अरे क्या। यहाँ 13जना भने
अनि 13जना मात्रै राख्नु भएको छ त नि यहाँ। अनि यहाँ त 13जना मात्रै राख्नु भएको छ त नि।
त्यही त नि, के अरे यो थोरै अब यो गर्नु भन्ने हतार होला क्या, त्यही भएर पनि त्यही भएर चाहिँ हो क्या।
यहाँ
धेर बस्यो भन्यो भने नि बिजोरी बस्नुपर्छ अरे क्या। पहिला पनि हामी पनि कति 40 कतिजना जति बसेको थियो क्या मामा, हामी पनि माथि माथि क्या हामी जाँदाखेरि।
बिजोडी
बस्छ नि त।
यहाँदेखि बजेले बिदा
सबैले फाल्नु भयो। टाउकोबाट होइन रहेछ त, यसरी पो फाल्दो रहेछ पछाडिबाट। दाइले त दाजु
ठुलो होइन र
मच्चै पारिदिनु भयो त। देब्रे खुट्टा चलाउँदो रहेछ नि, सबै देब्रे चलाउनु पर्दो रहेछ।
देब्रे चलाउनु, देब्रे हातले समाएको छ नि, पानी दिँदा पनि देब्रे हातले दिनुपर्छ। को यो छोरा देखेको बाहिर बसेको हुनेहरू चाहिँ होइन, हुनेहरू
ए अब भने
होइन, फाल्टो फाल्टो म लामिरहेको छ नि त, आफ्नो दाजुभाइ राख्दैन नि, दाजुभाइ छ त, छ त
मामाहरूलाई लगेर नुहाउँछन्। अनि यसो
कहाँ
हुन्छ,
के बा त्यो मलाई त त्यो कोठी राख्न मिल्छ कि यहीँ
दाजुभाइ को हुनुहुन्छ? कोही मामापट्टि कोही पनि छैन त।
अब सबै
छैन।
खाजा पानी खाने खाँदै गर्छ, हाम्रो काम हामी गर्दै गर्नुपर्छ, गर्दै गर्नुपर्छ।
कार्यक्रम गर्ने गर्दै गर्नु पर्यो।
लु सबैजना एका।
ल सकियो आजको कार्यक्रम। गाइस बजेलाई पनि पुरा गरियो अब। पुग्नु भएछ। हो, थाहै छैन।
सङ्गीता अनि अर्को टोपी खोइ, यो ज्याकेट।
गोपाल बिलेट बिलेट लु लु।
थाहै छैन मलाई,
दाजु यहाँ
चोखेको होला सायद यहाँ चाहिँ मामाहरू। अब हामीले चाहिँ खाना दिने बेला भयो। यहाँ कसैले जाँडहरू गर्दैछ भने कसैले उ गर्दैछन् सब्जीहरू। बस खाना खाने कार्यक्रम हुँदैछ अब चाहिँ यहाँ। यसको चाहिँ कामदार पाइछ। के गर्नु लागेको?
यो
बाल्टीमा सबै उता बोकेर हिँड्नु न हौ, आधी जति ल्याउनु ल्याउनु, म एउटा बोकिदिन्छु।
ल कहिले थाल बोकौँ?
थाल बारौँ पुरी बारौँ क्या, यहाँ नगरौँ क्या, वहीँ गरौँ क्या।
उहाँ हो क्या सजिलो भनेको चाहिँ मैले।
थाल चाहिँ कता छ?
सो गाइस मैले चाहिँ पुरी बोकेर बिस्कुट बोकेर हिँडिसकेको छु यसरी। अब उहाँहरूलाई दिने कार्यक्रम छ,
खै त मान्छे
बिस्कुट दिने
बस्नु बस्यो यतातिर।
कार्यक्रम। अब यो बिस्कुट चाहिँ त्यहाँ हट्छ थोडी न, खोलेर दिए पो हुन्छ त नि।
ए आऊ यहाँ।
होइन हाम्रो खाजा।
लु दाजु सुरु गरौँ। कस्तो कस्तो के भएको छ? ए खाने न, खाने खाँदै गर्छन्, हामीहरू यहाँ बाँड्ने बाँड्दै गर्छौँ। सुरु सुरु सुरु
मलामीहरू
यो यता दाजु यता, मतलब त्यो भने क्या भाग नलाउनु भने, भाग लाउनु भन्दा थाल ओछ्याउँदै जाने दिँदै जाने क्या। के कसो भाउजू? फेरि मेरो भाउजूले अचार बोक्दै हुनुहुन्छ यहीँ, अचार पार्टी, म बिस्कुट पार्टी छु यहाँ। मलामीजीहरू त्यता हुनुहुन्छ केही छैन। म चाहिँ पहिला बिस्कुट गर्छु ल। अनि उता दाइले हाल्दै हुनुहुन्छ बिस्कुट, एउटा बिस्कुट भएपछि भइहाल्यो नि, दुइटा खाला। तेरो नाम के हो? नामै थाहा छैन यसको। नाम के हो? नाम
उता मामालाई दिइहाल्नु नि। यहाँ थाल थाल दिउ त।
खा खा बिचरा। मामाको छोरो यो चाहिँ हाम्रो दल्लोपट्टिको यस्तो हुन्छ, छुट्याउँछ गाइस। त्यही भएर अजातमा कहिले बिहे नगर्नु मर्दा पर्दै। खाँदो रहेछ यसले। यता यता बिस्कुट भइसकेछ।
यो पनि बाँड्ने
एउटा एउटा हो बिस्कुट, यसले पुग्दैन होला नि त, दुई तिनवटा हाल्दा पुग्छ।
पुग्छ क्या त, दुई तिनवटै डल्लो।
दुई दुईवटा गर्ने भइसक्यो दुईवटा। हजुरलाई पुरै भयो। बाजे के चाहियो? भयो अगायो भाइ, हेर तेरो लुगा लाग्यो चढ्न।
बिमला को हो र?
अँ गाली गर्नु न अब छिटो।
भयो त।
छोरी रक्सी
एउटा दुइटा म त खाँदिनँ नि त, खाँदिनँ।
चुरोट नै खाँदैन।
चार रक्सी चुरोट केही पनि चल्दैन।
ल एउटा बोकेर
मामालाई दिन्छु। गाइज मलाई उहाँ सानीले चुरोट दिनुभएको छ खान्छु भनेर, सो म चाहिँ खाँदिनँ होइन, यो भाइलाई दिन्छु ल, यो भाइले खाँदो रहेछ। भाइ ल ल राखेर खा। चार के भन्नु तकलिफ भयो। मिठो छ मिठो। आमा कस्तो छ खानेकुरा? राम्रो छ?
अलिकति भाउजू क्या कस्तो
माइजूलाई उता राख्नु, धुलो धुलो आइरहेछ हौ यहाँ त।
थाल लिएर आइज न उता।
नरम नरम दिनु न माइजूलाई।
अचार सब्जी
सब्जीमा चाहिँ हाम्रो सुमन भाइ।
टिकटकर हाम्रो दिदी होइन।
खै अचार डालो, अचार माइ बजे अचार अचार। अँ डङ्ग्रो रोटी माइजूलाई के हो? माइजूलाई बिस्किट।
बिस्कुट एउटा लगाइदिनु लगाइदिनु यहाँ हाम्रो।
माइजू ए
कुटो खाने अनि राम्रो
हाम्रो चाहिँ माइजू
हजुर माइजू यता फर्किनु न
खानु माइजू।
ए म खाँदै
आएछ अब चाहिँ हाम्रा टोलीहरू
लास्ट टाइम त
चप्पल चेन्ज गरेर आएछ त।
1300 छोडिदिएर छ होइन सुमन दाले।
के गर्ने अब यहाँ? के गर्ने मामा यो?
यो के गरेको? कपडा चेन्ज गरे हो क्या? मामा दाजु यो के गर्नुभएको?
होइन, यो अब कपडाहरू सबै यहाँ आउँछ।
चेन्ज गर्ने मामाहरूले?
मामाहरूको कपडा यहाँ अब सेतो कपडा जति यहाँ राखेर
लुगा चेन्ज गर्ने?
फालिदिनु पर्यो भान्जाले एउटा उमा यसो रुखमा यसो सिउरिँदा हुन्छ।
ए गाइस, सो सेतो कपडा चाहिँ चेन्ज गर्ने बेला आएछ हाम्रो मामाहरूको। छैन। अनि अहिले काम गरिसकेपछि एक वर्ष दिनको काम गर्नुहुन्छ त?
45 दिनसम्म लाउँछ, 45 दिनसम्म चाहिँ सेतो लुगा लाउँछ। लाउनेले लाउँछ, नभए ऊ काममै फुकाइहाल्छ नि।
आउनुभयो हाम्रो मामाले चेन्ज गरेर लुगा। मामा लुगा तल माथि भयो, त्यो उलाउनु पर्थ्यो नि मामा, त्यो स्वेटर टाइपको थियो नि जाडोमा लाउने, खोइ त्यो रातो वाला थियो नि मैले ल्याइदिएको थिएँ नि त्यो जाडोमा लाउने, त्यो खोइ हाइनेक, त्यो लाउनु न, जाडो छ अहिले। खत्तम भयो मामाको लुगा लगाइ हेर्नु, पछाडि के हो त्यो हेर न त्यो। तपाईँले उल्टोको अगाडिको पछाडि पछाडिको अगाडि लगाएको हो क्या? हो छ्या मामा त कस्तो जोकर रहेछ। र त अझ पछाडि हेर्नु नि त्यहाँ, त्यो अगाडिको त्यो टालेको लगाउनुलाई भाइको।
अर्को लगाउँछु म, अर्को छ मेरो लगाउँछु। त्यो भोपालेले
गोजी हेरेको थाहा हुन्छ नि त। कतिचोटि दिनुहुन्छ मलाई चाहिँ?
नखाने मात्रै झन् दिइराख्नुपर्छ त अनि। लिइराख्दा त हुन्छ नि त हौ अनि।
म त ऊ थियो त,
ल उनीहरू
ऊ यस्तो लुगा थियो त खोइ यस्तो। मामा फेरि गाइज अब यहाँ लुगा चेन्ज गर्ने समय आइसक्यो, मामाले लुगा पनि चेन्ज गरिसक्नु भएको छ। ढाका टोपी रे।
बाउले पनि निकाल्छ त हौ, बाउहरूले पनि निकाल्छ त।
यहाँ सार्ने बेला बाबाहरूले गर्नुहुन्छ भइगयो नि।
ल देब्रेले होइन,
देब्रेले एकै ताल मात्रै आज।
फुपूले सानले माइला मामा भान्जालाई दिँदो रहेछ नि।
टोपी लगाइदिनु होइन अब।
लिम्बू पारेर लगाइदिनु भयो त।
होइन, हातमा दिनु होइन,
भुइँमा राख्नु हौ। अब उहाँ टोपी छ नि, तिनीहरूले उहाँ भान्जीले
होइन,
हाम्रो
यहाँ
जेठा मामालाई पहिला। अब त
टोपी लगाइदिनु भयो दाइले। माइजू, माइजू कहाँ जानु? माइजू आउनु, अर्को माइजू खोइ, माइजू।
यो भयो सिधा, अब दक्षिणा।
दाजु
जेठी माइली हौ, जेठी माइली।
माइजू बोलाइसक्नु।
आफैलाई माग्ने आफै।
आमा सानो
माइली कता गयो?
भाँचिदियो अब यसले। सानो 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 छोड्दे छोड्दे बेबी छोड्दे। माइजूले टिका लगाइदिनु भयो।
सिधा गर, सिधा। ए दक्षिणा गर, दक्षिणा गर।
अब दिन्छु नि।
तिमीहरू अब यो दुई भाइले
मैले उठाउनु लु दाजु मेरो भिडियो बनाइदिनु।
त्यो भान्जीले उठाइदिनु। एउटा प्लास्टिक खोल न।
झोला दिनु त।
ऊ त छोरी पो त, यो त भान्जी हौ। एउटा झोला हुन्छ, अस्ति पनि साइलाले उठाएको भान्जी भयो कि उसले यो दाजुले दिइहाल्नु। हो, त्यो
दिन्छु त।
हुन्छ।
दाइ फेरि बेस भएर खै झोला
ए यहाँ ठुलो रहेछ, ठुलो।
त्यो पैसा चाहिँ निकालिदिनु नि काका।
त्यो छेन्डी चाहिँ निकाल्दैन
अँ
र त हातमा।
हातमा
कता गयो? कता गयो? त्यो नाङ्लोमा राख्न, गोजीमा पनि बोकिराख्न हौ, देखिन खोजिरहँ न, घरिघरि बोकिराख्न यसो अलिअलि त्यहाँ झुन्डाइदिइराख्नु। अनि
यहाँ नाङ्लो राख्नु होइन,
नाङ्लोमा भाँडी त आओस् न, भाँडी उडाइहाल्छ क्या।
भान्जी त उता हुनुहुन्छ उहाँ पर।
अनि नाङ्लो दिन्छ क्या भाँडी।
उहाँ खाटमा हुनुहुन्छ।
नाङ्लो त फिर्काउनु पर्यो नि, फिर्काउनु पर्यो नि, यता पर दिनु। नाङ्लो दिनु।
छुएपछि पैसा दिँदो रहेछ नि त अलिअलि भए पनि।
छुएपछि पैसा दिँदा रहेछ नि त।
त्यही त, हात्ती र बाघ चाहिँ झर्दैन रहेछ।
टोलीहरू त जुत्ता चप्पल एकै ठाउँ राखेर। कस्तो छ?
अन्त यो
गोबर गना ज्यादा,
उता हुन यता गर्न
अजिना ज्यादा छ।
छैन पो अझ हालेको
ए यो मान्छे कस्तो खालको छ, टेस्ट थाहा पाउँदैन अजिनाको।
यहाँ अझै नबढी भएर लो खस्छ, म चाहिँ मिठो नमिठो थाहा पाएन।
अजिना ज्यादा त म यता त जहिले जेमा पनि अजिना चलाउँछ क्या,
अनि यो कहिले कहिले हो दिन पछि भएको त
मासुमा पनि अजिनै हाल्छ।
कहिले कहिले यस्तो काजे बेला मात्रै।
भाउजूलाई त नपाकेको पुरी दिएछ त।
यो काँचो भयो
सेतै छ, ल्याउने ल्याउने यसलाई दिउँ, तपाईँको पाकेको खानु। ल
मारिदिन्छु अहिले, कसको कुखुरा पो म त लगेर
खाओस् न हौ, यसलाई चाहिँ भोक लाग्दैन भने।
सबै लगेर जाऊ काँचै भन्नु हुन्छ हुन्छ काँचो
सेतै छ काँचो हो त। ऊ भाइको बरु पाकेको छ नि। के खाएको भाइ तैँले?
सबै लिएर लगेर कुखुरा।
मलाई त कुकुरको राम्रो लाग्छ हौ।
भाउजू रोटी काँचै भएर उहाँ पो लगाइदियो।
कुकुरलाई त दिने हो नि, बिचरा यिनीहरूको बोली छैन।
अरू पनि छ काँचै।
हामी पछि यसकै जुनी भयो भने हामीलाई कसले दिन्छ नि, यिनीहरूले दिइहाल्छ नि होइन? होइन, म त माया लाग्छ कुकुरहरूको।
कुकुरबाट त मान्छे हुन्छ नि भन्छ शास्त्रमा त्यही छ।
हो त नि। के त हाम्रो बाजे हो कि यहाँ?
कुकुर भएर मात्रै मान्छे हुन्छ भरे त नि।
र त बाजे हो कि बजेको काममा आएको
हुनु पनि सक्छ।
भयो। तेरो टाउकोमा त प्वाल रहेछ, जा जा खाइस् त जा।
फेरि छ नि त।
ल्याउनु त काँचो दिउँ न त, उता म खेदाइदिन्छु नि, अर्को दिन्छु।
फेरि तान्दैन त यो, फेरि ल यो हात।
ल आइज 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 यहाँ। अब घर जा ल तँ खाएर। म त उता त बिस्कुट किन्दै दिन्छु कुकुरहरू, मेरो छेउमा कति धेरै आउँछ। होइन अब हामी त भात खाइहालिन्छ होइन, यिनीहरूलाई कसले दिन्छ र?
कुन बेला आइपुग्यो?
बिहान बजे
एक्लै?
नै ऊ गोलनको बहिनीसँग आयो नि। फिङ्गर साथीहरू यहाँको फेमस फुडमा एक पर्छ। ल्याऊ फिङ्गर, तिमीहरूलाई फिङ्गर रहेनछ, सम्झेर ल्याइदिएको मैले। यति माया गर्छु, कस्तो लाग्यो?
चिसो खै चिसो
ए हँ
अल्कोहल खाने चाहिँ खै
छैन, ल्याएन। ऊ छ त बटुकोमा।
यस्तो हुन्छ
कुन चिसो चाहियो त?
खाने
बोतलको?
यस्तो भयो।
यो तपाईँलाई दिएन?
यस्तो कालो हुँदैन।
हो र छौ। ल्याइदिएको।
घाम लागेर त सिँगे त सिँगे त अनि बोतल सक्छ अनि।
गाई अब गाई दान दिने रहेछ हाम्रो मामाहरूले। दाईहरूले तानेर ल्याउँदै हुनुहुन्छ गाईलाई। माइजू भनेपछि मेरो के पर्यो? बजे माइजूलाई ए भान्जी, बजेको भान्जीलाई मेरो के पर्यो?
बोलेको भने दिदी होला नि। ए
तपाईँको मम्मीको भान्जी
त्यही त अँ होला, दिदी भयो होला होइन?
उहाँलाई दिने होइन त? अनि है
होइन, फुपू को होला?
फुपू पर्यो।
हो कि हो कि
म अब मामालाई सोध्छु।
त्यो मान्छे धेरै देखेर पनि होला।
डर्सिरहेछ बिचरा, डराइरहेछ मामा।
पाउनु पर्छ, चार पाउमा राख्नुपर्छ।
ए मामा,
8-10।
मामा त्यो बजेको भान्जीलाई मेरो के, मैले के पर्यो?
कसलाई?
बजेको भान्जीलाई, हाम्रो बजेको भान्जीलाई अब गाई दिने हो नि त, सानी पर्यो।
सानी।
ए फुपू भन्नुहुन्छ मामाले।
फुपू बजेको छोरीलाई के गर्नु त? फुपू होइन, सानी।
र त म कन्फ्युजमा थिएँ। सानी सानी देख्नुभयो मामा, सानी
ए सानी।
सानी पर्ने रहेछ।
अब भान्जीको आमालाई के भन्छ त उसले, दुनेले दिदी होइन?
अँ सानी पर्यो,
आमाभन्दा जेठी छ भने ठुली आमा,
सानी छ नि सानी।
दुनेलाई दिदी भन्नु लगाउँदैछ अरे कि यो सानी भन्नुपर्छ क्या।
होइन सानी नि दुने त सानी हो नि।
उहाँ फुपू भन्दै हुन्छ।
सानी कता फुपू? हाम्रो छोराछोरीको पो फुपू हुन्छ त।
अँ म त तपाईँ त भान्जी।
सानी।
सानी पऱ्यो नि अब हाम्रो।
हाम्रो दिदी बहिनीले के पर्छ तिम्रो? जम्मै सानी ठुली आमा होइन?
अँ अलिकति बिस्कुट खानु, बिस्कुट।
बिस्कुट सिस्कुट खानु हो नि त।
नयाँ छ कि छैन?
अनि के दिनु त?
केही नजाने रमिता रमिता
हजुर चिसो
चिसो चिसो खानु
चुरोट चुरोट
चुरोट पनि खान्न,
लिएर आउन, लिएर आऊ, लिएर आऊ।
चुरोट त छ होला उता।
चुरोट चाहिँ भगवान् बरु दिनु।
हजुर
चुरोट चाहियो अरे,
बिडी खान त खान्न कि तै पनि बिडी म अस्ति केही खाइदिउँला हो कि नभए म
अरू केही भन्दा के सुर्ती बिडी।
यस्तो दोरी नयाँ ल्याएको छैन भइहाल्छ नि।
चुरोट दिनु। बिसा के भयो?
उसलाई थाहा होला, भूपालाई थाहा होला। त्यो मुखमा के हो? ठुक्क गाइने भएछ नि मान्छे त।
फोहोरी भएछ यता।
ल हेर,
छे
सबै सोरेर
त्यही त
आइसक्यो त।
हो, भइहाल्यो।
ए लु लु लु, भयो भयो
हुन्छ हुन्छ।
लु, हुन्छ हुन्छ हुन्छ, बनाइदिए सानो अहिले म चाहिन्छ। अनि
ए यसरी ओढाउनु पर्छ मामा।
यो नुन हाल्दैन के हो अनि के खान्छ?
छोटो पनि राख्नुपर्छ, ढाडमा पनि राख्नुपर्छ।
चार पाउमा मात्रै भयो, चाडा मात्रै भयो।
त्यही त, ढाडमा पनि राख्नुपर्छ क्या।
हो, अझै आमाले माग्ने
मलाई भन्नु पर्थ्यो नि, मसँग यति थियो उहाँ।
थियो नि उहाँ।
थियो नि त
मैले कति धेरै कलेक्सन गरेर रहिरहन्छ यस्तो।
खुट्टै फाल्दै निकाल्दैन होइन छ।
ए कोरे जस्तो गर्दा हुन्छ हौ।
आमा राम्रै छु।
ए मम्मी यता बस्नु न।
यसो बाँध्देऊ र अनि यसो बाँध्देऊ न।
फेरि हुँदैन रे हो, हुँदैन।
यसो कोर्दै अनि लाछा लगाइदेऊ न।
अब त्यो तपाईँले गर्नु त्यसो भए बिगारिहाल्यो।
यहाँ यसो बाँधिदेऊ न, पहिले कोरिदेऊ पहिले, अनि लाछाले बाँधिदेऊ। सिकाउनु पर्यो नि त। बाहुनीले अब पढ्न नि नजान्नु, सिकाउनु नि नसिकाउँदा भएन नि।
हो नै।
भिडियो त गर्न पर्थ्यो।
ए गरिरहेको छु, गरिरहेको छु।
मेरोबाट त गर्न पर्छ।
भोलि दिन्छु भरे।
भयो त्यो सबै सबैलाई।
ल कोरीबाटी चिटिकै भइसकिन्छ नि।
हो त, जाकेट चाहिँ खोल्नु न र त दुईजनाले
बेला छ बेला छ, नाति त गर्नुपर्छ त काम कुरो भनेको।
पहिरा।
सानी आवाज चिटिक्कै हिरो नि।
मान्छेको त्यसो नभन न।
ए हातमा दिँदा हुन्छ होला हौ।
ए चोलो छिट्टा पो सिलाइदिएछ लौ।
ज्यान हेरेर देख्यो। यसो पारीतिर ओर्दै गर्दै देखेको थियो होला।
यो उब्बुवाले दिनुहुन्छ।
यता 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 छोरी यता।
माग्दै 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 बसेले दिन्छ आमासँग।
यता यता घुसाइदेऊ न, अनि म आफै लगाइहाल्छु नि। तिमीहरूले यसो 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 गर्दा गर्दा म छिराइहाल्छु।
पेटी मान्छे।
बिस्तारै।
होइन हौ, मुख
होइन, लुगा लगाइसकौँ न, अनि गहना लगाइदिनु। नलाइदिनु चाहिँ भन्दिनँ म, सबै कुरा लगाइदिनु। लुगा लगाइसकेपछि।
अब चुराहरू
बटुवा छ नि होइन?
एकछिन एकछिन, म साह्रै लगाइसकौँ अनि बिस्तारै गर्नुपर्छ हौ, रामदेव।
धन्यवाद।
अनि
ए ल्याउनु पर्छ नि।
होइन, पोखा न पोखा केही पनि हुँदैन।
राम्रै पारेर लाउनु हो नि।
होइन यिनी खै चार पाउमा पैसै राखेन यिनीहरूले। यो चार पाउमा खै राखेको त्यो ढाडमा
यसो
त्यो चार पाउ अब हुन्छ, चार पाउमा राख्नै राखेको
भन घुम्नु नानी अब।
हुन्छ। माइजू भन्दा नि राम्री भएँ।
अनि माइजू बुढी भान्जी भर्खरको अनि राम्रो हुँदैन।
ए मेरोबाट एउटा उता खिच्नु पर्थ्यो।
म सारिदिन्छु हौ सानी।
अब टिका लगाइदेऊ, चन्दन तिमीमा पनि उठा।
चन्दन त ऊ दाजु उठा।
चन्दन लगाइदेऊ भान्जीलाई, बहिनीलाई।
हुन्छ हुन्छ, ए ठिक्क छ।
खेल्दैछ मलाई फेरि जा।
पहिला चन्दन लगाइदिनु पर्यो। त्यहाँ ऊ त्यहाँ घोटेर राखिदिनु।
खोइ त
बोल्नु लाग्छ त हाम्रो भाइले।
अनि मात्रै चारजनाले छु दिनु है।
ल ल ल,
मान्छे खाएन।
स्याउ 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 खोजेको त
खोजेको अनि के चाहिँ गर्नु त?
माइली कता गयो?
बिमला गयो।
ए यो त माइली बुहारी पो। ए
कता नि हाम्रो माया?
अनि
चिन्नै छोड्नु भयो हाम्रो बुवाले। अब
भाइले चिन्नु छोडेको।
माइला कता?
माइला भन्दा म जेठो,
खै
जेठा भन्दा त जेठो म। अनि
छेम्बी हौ।
बिमलालाई भन्नु।
त्यहाँ हुँदै
अब तिमीले पनि टिका लगाइदिनु
छोरी एउटा फोटो खिचिँदैन यहाँ मेरो।
बहिनी हो, टिका लगाइदियो।
ल के छ फुपू सानी?
अब
छैन छैन।
अहिले ढोगेर चल्दैन, अब भोलि मात्रै हुन्छ।
अनि अहिले सपरिवार खिच्नु न।
भिडियो गरिदिनु न नानी भान्जी।
यो दिदीले पनि जाऊ न।
त्यहाँ हाम्रो कान्छी दिदी पनि हुनुहुन्छ त नि। खोइ कान्छी दिदी कता जानुभयो? कान्छी फुपू।
फेरि खत्तम होला।
जतन गर्नुपर्छ।
अब यो
सबैजनाले हातमा दिनु त।
सबै अब हाम्रो दिदी जेठा माइला माइली।
के हुन्छ नाङ्लो छुएर जाऊ न, सबैले छुएर, नाङ्लो छुएर हो। हो, त्यसो गरेर भइगयो त।
छोरी हो। ल अर्को पनि थप्पा गरेर आउने।
हौ त राख्नु न नानी।
हो।
अनि गाई चाहिँ कति बेला त गाई बासी
अब एकजना
बाजे भन न गाई बासी कति
अब आउँदैछ नि त। दुईटैमा राख्नु पर्यो, दुईटैमा।
सानी माइजू खै यता।
यो कसले यो गर्ने हौ?
यहाँ ज्वाइँहरू हुनुहुन्छ त, अनि अरूले गर्नु, ज्वाइँहरूले गर्नु। पानी ल्याउनु न, पानी ल्याउनु।
तिमीहरूकै हो, मेरो होइन।
भइसक्यो मामी, पाना भइसक्यो, राखेको।
लैसकेको छ।
भइसक्यो हौ।
दक्षिण त अघि गरिसक्यो।
ल मम्मी उठाइदिनु।
लानु त पर्यो नि त अनि।
लानु त पर्यो नि। लु लाने लाने, उयो बोरा दिनु बोरा।
होइन हुन्छ, भइहाल्छ नि एकछिनमा।
ले भाइ ले। ढोक्रोमा यता आउनु न यता। ए फुपू, ए सानी एकछिन बस्नु न, म फोटो खिचिदिन्छु। दाजुभाइसँग बस्नु न। दाजुभाइले त्यो अलिकति सार्नु त अनि फोटो खिच्नु।
एकछिन है।
ल
तिमीहरू सब बस।
ल गाई दान दिँदैछु है यहाँ चाहिँ।
लाठी हान्दैन यसलाई।
सानी त यस्तो छिटो छैन हौ फेरि। ल बस्नु बस्नु,
यहाँ अरूले लगाइदिनु।
दाइ भाइलाई बोलाउनु न।
जेठी मैले यता त्यो दाम्लो यहाँ
मामा, ए मामा, उता बस्नु न, फोटो खिचिदिन्छु म। मम्मी जानु उता बस्नु न, फोटो खिचिदिन्छु।
पाँचैजनाले।
ए दान दिनै बाँकी रहेछ।
तपाईँ पर जानु नि।
लु गाई दान भयो।
पक्राइ पक्राइ पक्राइ।
ल भयो।
लैजाऊ है, कता लाने हो।
होइन सानीकोमा।
सानीकोमा, सानीकोमा लु लु, सानीकोमा लु लु लु।
ल बस्नु।
हेर्नु
सो गाइस, मैले चाहिँ मान्छेहरूलाई पाहुनाहरूलाई खाना खुवाएर एउटा कोक बोकेर जाँदैछु। धेरै भिड भयो क्या, अनि गजाङ मेजाङमा मलाई खाना खानै मन लागेन। अब माइती लिएर गएको चाहिँ ऊ बोक्दै रहेछ अर्कोले झोलामा, यताबाट निक्लिहाल्छ त, झोलामा बोकिरहेछ। मैले चाहिँ एउटा कोक बोकेको छु होइन, मै गएर खान्छु। अझ केही रीतिरिवाज खै आफ्नो। आजबाट बजेलाई पनि बिदाई गरिहाल्यौँ। छ्या, 8-9 दिन भनेपछि 10 दिन समथिङ भइसकेछ हौ बजेले हामीलाई छोडेर जानुभएको नि, टेन्सन भइरहेछ। अब मोबाइलमा ब्याट्री छैन, पहिला चार्ज लाउँछु, त्यसपछि नि भेटौँला। सो गाइज है, नाइट भइसकेको छ अनि हामीहरूले चाहिँ खानासाना खाइसक्यौँ। हाम्रो तपाईँहरूलाई केही थाहा छ होइन, हाम्रो राई कल्चरमा चाहिँ यस्तो जो मान्छे बित्नुहुन्छ नि, उहाँ बितेपछि चाहिँ हाम्रो त्यो चोखिएपछि बिचुवा भनौँ न धामी बसेर चिन्ता बस्छ। सो अनि मरेको मान्छेले चाहिँ के के बग्छ, उसको के के इच्छा थियो सबै भन्ने कुराहरू उहाँ धामीको थ्रोबाट भन्ने हाम्रो नयाँ भनौँ न पुरानो चल्ती छ। सो त्यो सिस्टम छ। त्यो सिस्टम अब चाहिँ मेरो हजुरआमाको पनि यहाँ त्यस्तो भएको कारणले मेरो हजुरआमाको पनि छ। त्यही भएर हामी त्यहाँ चाहिँ हजुरआमा ठाउँमा जान लागेको छौँ। म तपाईँहरूलाई देखाउँछु है त त्यहाँ गएर के के मेरो हजुरआमाले भन्नुहुन्छ अनि त्यही अनुसारले म हजुरहरूलाई देखाउँछु है त। गाइज होइन, सुरु भइसकेको रहेछ हाम्रो यहाँ, धामी बसिसक्नु भएको रहेछ। म अलिकति ढिला भयो, मामा धामी बसिसक्नु भएको छ। अब के के हुन्छ सबै यहाँ भन्छ, म तपाईँहरूलाई देखाउँछु ल बाँकी के के हुन्छ भनेर।
राख है। अब बजेको छ के भन्दो रहेछ?
चल्छ। मेरो मामा,
गर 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 गर।
माइजू, भाउजू,
बजेको त फोटो खिचेको होइन,
कहिले
अनि अस्ति देखाएको छ त।
अस्तिको त त्यस्तो त छैन नि।
अनि
म जानिरहेको छु नि त नानी।
सबै ढुङ्गाहरू घोटी खाएको अनि कहिले घोटी मोटेर खाँदैछ नि, के गर्नु त जिन्दगीमा।
सबै खाइसक्यो बजेले, ताक्दो लगाइसक्यो।
निद आयो, एकछिन भन न बाबा।
ल ल, अब हल्ला खल्ला नगर्नु है अब।
हल्ला चाहिँ नगरौँ है अब। नानु, नानी, छोरी, आमै, बाबा, बाबा त हल्ला
चुप लाग्नु न हौ।
रोनु चाहिँ नरोने खान्छ, उता गर्नु न, फकाउनु न। सोध्नु है जेठा।
सोधेको छ म।
पर्वते बाटो भन्दिनँ रे, पर्वते बाटो।
पर्वतेबाट त भन्दैछ त नानी। अब भन्छ,
एकछिनमा भन्छ, पिर्न न नानी, एकछिनमा पर्वतेबाट भन्छ।
भन्छ क्या, भन्छ अब।
मलाई चाहिँ नभुत्लाउनु न, फुट्छौ त। साइलेन्ट भनेर नकराउनु है, फेरि बेला भएको एकदम त रिसाउँछ, आमा रिसाउँछ। अहिले पर्वतेबाट भन्छ नि, त्यति बेला
भन्दैछ, ऊ भन्दैछ।
अनि बुझ्नलाई त सुन्नु परेन।
त्यो त खोइ कोन त हो, ज्ञानले खाएको हो कि अज्ञानले खाएको हो कि?
होइन, सोधाए सोधाए बजारमा।
अनि माटो चाहिँ के भनेर खानुभयो त नि अनि?
हो, त्यो सोध न।
अनि के जानु त?
कोरेर खानु भयो। हामीले कुनै दिन गाली पनि गर्यौँ होला, भन्यौँ पनि होला।
अब हेर आमा, अब तिमी आमा नाति पनाति एकजना चाहिँ पाइसक्यौ, राम्रो गरेर आशिष देऊ। अब सत्य नदेऊ आमा। अब के भन्नु, अब सतेर नदिनु। नाति पनातिले अब पायौ, सबै अब भयो। एकदम राम्रो गर आमा।
त्यस्तै भयो त।
यस्तै रहेछ।
आशीर्वाद कान्छा चाहिँ नाति नातिना पिटानी
यस्तै नै पारा आएछु। निदम्माले मिपिगो छैदिउ आङा मिन्छाको है। अब भावीको लेखन यस्तै रहेछ। अब मैले दुःख पनि पाइनँ, मैले धेरै सुख पनि पाइनँ।
अनि दुःख पनि पाइन, सुख पनि पाइन, किन दोमनमा कुरा?
ठिकै छ।
दाजुभाइ, भाइ भतिजो, मेरो छोराहरू बुहारीहरूलाई मैले धेरै झिझाइन, पिराइन। मैले यस्तै नै जस्तो
दोमन कुरा भयो क्या, सुख पनि पाइन, दुःख पनि पाइन। होइन, सुख पनि पाइन, दुःख पनि पाइन भन्दा चाहिँ दोमन भयो कुरा।
अब मलाई कोही
हाम्रो भाग्य कर्मले तो त।
के गर्नु र अब मेरो बुहारीहरू गरी खाऊ राम्रोसँग।
हो, त्यही आशीर्वाद दिनुपर्छ आमाले।
गरेर खान्छ।
रिझाएर खाऊ।
अब खान्छौँ।
दुःख पनि पाइन, सुख पनि पाइन भन्दा कान्छा छोरामा चाहिँ गुनासो त्यही हो। कान्छा छोरामा गुनासो के गर्नु त? सुख पनि पाउनु भएन, दुःख पनि पाउनु भएन। जेठा छोरा बुहारी र माइला छोराबुहारीबाट सुख पाउनु भयो, कान्छा छोराबाट दुःख पाउनु भयो, त्यही हो भनाइ नै, त्यही हो।
र मेरो आयु आयुत्र पनि धेरै लामो थियो, त्यसले गर्दा
मेरो
छोरा बुहारी, नाति नातिना,
धामी बस्नु हुँदैछ यहाँ।
तक्सा दाजुभाइ वंशहरू, मेरो भाइ भतिजोहरूलाई को कोही ठाउँमा झर्को भयो होला।
भयो, बरा भइ छैन, छैन, छैन।
आमा, जे जस्तो भए पनि राम्ररी।
हामीलाई छैन।
त्यो भनेको त अब के हुन्छ, के हुँदैन।
हाम्रो कान्छी कता गयो? एक वचन बोलिदिएको भए हुन्थ्यो।
राम्रो गरी खानु कोही मेरो नाति नातिनाहरूलाई।
हाम्रो त घरि छेउको काम चाहिँ घरि त बुझ्नुहुन्थ्यो। आफू कहिले बुझ्नुहुन्थ्यो, कसो।
सुमन आमा नि।
राम्रो आशीर्वाद दिनु आमा, राम्रो त्यस्तो सत्य सलाह दिनु।
अब कहिले के
जे हुनु भइगयो अब।
के गर्नु अब आफ्नो छोरी चेलीले अब उमेरमै कोही गुमाउनु पर्ने, म चाहिँ बाँचिरहनु पर्ने, यस्तै रहेछ।
ए, मेचु साह्रो दुःख मनाउनुहुन्छ पो।
अब आमा
सुमन आमाले एक वचन बोल्दै हुनुहुन्थ्यो, कता गयो कोही?
खोइ हाम्रो कान्छी कता छ?
राम्रै गरी खाऊ।
त दुःख मनाऊ भनेको हाम्रो सुमन काममा धेरै गाह्रो थियो नि त, त्यही हो क्या, त्यति नै हो, अरू होइन।
छैन है आमा।
त्यही हाम्रो सुमन कामले मलाई दुःख मनाउनु छैन आमा भन्दै
फुपू एकछिन नबोल्दैन, सुन्नु न।
कसलाई कसो हाम्रो
बुहारीहरूलाई, कोही मेरो दक्ष भाइ बहिनीहरूलाई म सुनाएर जान्छु बाबु हो।
छैन हौ। अब सुनाउनु पर्छ नि त आमा, हुँदैन सुनाउनु।
लु आमा,
मामा नरुनु।
के गर्नु र, त्यस्तै हो।
कोही पनि नबोल्ने, सुन्नु है।
त्यस्तै हो, गर्दै जाँदा वर व्यवहारमा यस्तै पर्दो रहेछ। त्यसै र के गर्नु, अर्काको खायो पनि अर्काको तापियो हुँदो रहेछ।
अर्काको हो, अर्काको भएछ उनी भयो।
यस्तै नै हो, बाटोघाटो पाइँदो रहेनछ गौडा गल्फा अनि चलिँदो रहेछ। अघिमै मेरो छोराहरू छोरीहरू, मेरो दाजुभाइ, मेरो भाइ बहिनीहरूलाई म सुनाएर जान्छु।
तर कान्छी चाहिँ
मैले
धेर मान्छेकै हल्ला भयो हौ।
14 आँटी
14 आँटी।
मैले बिर्सेछु।
कति अरे?
14 आँटी।
मलाई ठुलो भारा छ, मलाई मागेको
होइन आमा, तिर्दिनुहुन्छ, तिर्दिनुहुन्छ।
के परेको 14 आँटी भनौँ?
अब
14 आँटी हौ।
14 आँटी कसको हो?
सोधिदिनुहोस्।
ल ल आमा, त्यो 14 आँटी कसको?
14 आँटी सुर्दिन।
कसको? लु भन त, लु भन। 14 आँटी अब भन्यो, लु भन, म तिर्दिन्छु।
आचार्यनी भनेको को हो?
र
आचार्यनी को अरे? आचार्यनी।
ए आचार्य, ल तिर्छु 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 त
तिरिदेऊ मलाई अहिलेसम्म म बन्धनमा छु, मलाई
तिर्छु आमा, तिर्छु।
एकछिन नबोल्नु न, दाजुले
सुनाउनु पर्यो आमाले। अब तिर्छु तिर्छु तिर्छु।
मैले बाँच्दाखेरि मैले तिर्नु पर्ने थियो नि, मैले तिर्नु बिर्सेछु।
हो, 14 आँटी हाम्रो आमाले आज
मैले यो गरिदेऊ।
ठिकै छ त, बाँच्नु भयो, छोराछोरी
रहेछ, म तिर्छु तिर्छु
मलाई
पाल्नु भयो, भइगयो त।
तिर्छु। अझै पनि अब कता कता आमाले अब बाँकी छ भने भन,
अरू मेरो कोही
एकछिन सुन्नु
भन, तिर्छु म तिर्छु।
कोही ठाउँमा व्यवहार छैन, राम्रो
तिमी नतिरेमा अब तिमीले बाटो पाउँदैन, म तिर्छु, म तिर्छु है, तिर्छु।
अब
एकछिन नबोल्नु नि हौ कोही पनि।
ल त
छोरी चेलीहरूलाई पनि हेला हेका नगर, भान्जा भान्जीहरूलाई पनि हेला हेका नगर, राम्रो गरी गरी खाओ, राम्रो इज्जतसँग कोही इष्टमित्र कुलकुटुम्बसँग पनि हाँसी खाऊ बोली खाऊ।
दाजुले भन्नुहुन्छ क्या।
मैले जस्तो अर्काको लिएर खाएर नबिर्सिनु है, यस्तो हुँदो रहेछ।
बिर्सिँदैन बिर्सिँदैन, ल
मैले बिर्सेछु र यस्तो अहिले मलाई अब मागेको मागेकै गर्छ, अब कहाँबाट दिनु।
ल ल ल ल।
मरेर पनि
अब आमा गुनासो गुनासो नमान, म तिर्छु।
र अब
अब म तिर्छु, दिन्छु दिन्छु भाडा।
भने मेरो छोरा
अब भाडामा म आमाले, मेरो आमाले जोगाउँछु, म तिर्छु।
बुहारीहरूलाई, मेरो दाजुभाइ,
अनि तिर्छ त भन्नु पर्यो त
एकछिन न चुप लाग्नु न दा, सुन्नु यो दाजुको कुरा चाहिँ।
म यस्तै हो, के गर्नु र।
अँ
तिमीहरूको बाउले बाउको कर्म यस्तै
अँ
हो यसो सुन्नु।
रहेछ। म आङमाङको कोही झार भए पनि
हो, आङमाङ हो, आङमाङ।
बाउले देवल मल तिरे पनि म अब मङमा अलन्झार भएँ, म मङमा जान सकिनँ।
अँ
मलाई चोटपटक नलाइदेऊ, त्यसै त म अब यस्तै नै हो। योकमा कोकमा भएँ, तर मेरो हातमा खुरी, मेरो हात गोडा चल्दा चल्दै लाग्दा लाग्दै मेरो त्यस्तो गति भयो।
अँ ठिकै छ आमा, ठिकै छ, ठिकै छ त। अँ अँ भयो।
मैले गरी खानु थिएन, मैले बाँच्नुभन्दा मर्नै थियो। मेरो छोरा बुहारीहरू नाति नातिनीहरूलाई मैले दुःख दिनु थिएन। मैले मेरो अब यस्तै भयो, म
अँ
त्यो कालो भयो नि त छोरी, त्यो न्याइ त त्यो उल्ल्याइहाल्छ
गएँ। अब मेरो लागि शोक सुर्ता नमान, वीर चिन्ता नमान।
ल ल आमा, ल ल ल आमा, ल।
म अब धेरै नै
के गर्नु त अब?
अब बाँचेछु, धेरै दुःख दिएँ होला। अब मलाई कुनै पनि ठाउँमा पछताप नगर।
दुःख देऊ न आमा, दुःख देऊ न, तिमीले दुःख देऊ न। केही गुड्नु सोर्नु
छैन भन्नु के छ?
मेरो नातिनीहरूले, मेरो ज्वाइँ चेलाहरूले मेरो
परेको छैन, केही गर्नु परेको छैन। हामी छोरा बुहारी छौँ, नातिनी बुहारी छौँ,
नातिनी बुहारी
छोरीहरूले
नातिनी बुहारी नातिनी
पनातिनी भइसक्यो।
मलाई कुनै ठाउँमा अब गालीहरू
केही आमाले दुःख दिएको छैन।
होइन, यहाँ आशीर्वाद लगाएर यति
नगरिदेऊ। सराप
आशीर्वाद चाहिँ दिनु पर्यो आमा, आशीर्वाद चाहिँ देऊ
अब मलाई राम्रो बाटो देऊ।
छोरा बुहारीहरूलाई।
मेरो छिलम तिलमहरू यस्तै नै हुङ्कारा लगिदेऊ। मेरो कोही ठाउँमा मेरो माग्ने।
हो।
सो गाइज, हाम्रो यहाँ फ्यामिली गेट टुगेदर हुँदैछ यहाँ।
म पनि गेम खेल्छु म गेम खेल्ने अब गेम खेल्नु सिक्ने म त। अब म सिक्नु पर्यो गेम खेल्नु यिनीहरूको जस्तै,
अनि लाइट ल्याउनु पनि आएन क्या, त्यही भएर जानेरै न हेडलाइटमा बसेछ यहाँ दाजु।
यिनीहरूको जस्तै गेम खेल्नु सिक्नु पर्यो। खालि भिडियोमा त चाहियो भाइ। अब गेम खेल्छु म, गेममा पनि सिक्ने अब।
This is me. यहाँ मेरो भाइ, भाइ यता फर्के, यहाँ आइज। आमा आउनु लु। यहाँ आमा हुनुहुन्छ, यहाँ काले छ। हामी किते खान लागेको फङ्की बुहारी।
अनि यति खाएपछि त भात पनि खाइँदैन होला।
आमामा लु। ए कहाँ बस्नु भएको दाजु? यहाँ बस्नु न।
म त राँडीमा बस्नु लागेको नि त।
त्यो भएन क्या, बसे भएन।
आमालाई पनि बोलाउन।
यो हाम्रो तिते भयो, यहाँ राखिदिउँ न आमा।
आमा चढाएको चढाएको होइन, एकछिन एकछिन म चढाउँछु।
ए मैले चुलोमा हालिदिइसकेको, चुलोमा हालिदिइसकेको। चुलोमा हालिदिएको, त्यही भएर सोधेको। अहिले फेरि
भरे के के लाग्यो भने खानुभन्दा धेरै।
So guys, enjoy my चिते।
तपाईँको यो।
हाम्रो चाहिँ बस्छौँ।
अनि मैले चाहिँ उता पहाडमा ब्याट्री सकिएर त्यति भिडियो फुल मोबाइल पनि ब्याकअप फुल भएर बनाउन पाएको थिएन। सो त्यसैले अहिले म यसरी बनाउँदैछु। पार्ट 1 त हजुरले हेरिहाल्नुभयो, यो पार्ट 2 छ आधा भाग, किनकि लङ भिडियो भएको कारणले लगभग 2 घन्टा समथिङको थियो, त्यसलाई काट्दा काट्दा एडिटिङ गर्दा यतिको भिडियो भएको छ। हाम्रो कल्चरमा, राईहरूको कल्चरमा के के हुन्छ मर्दा पर्दा सम्पूर्ण डिटेल छ। सो हेरिदिनु होला। र मेरो हजुरआमा जहाँ पनि हुनुहुन्छ, आशा छ राम्रोसँग हुनुहुन्छ र उहाँलाई म प्रार्थना गर्छु उहाँको आत्माले शान्ति पाओस् र उहाँको स्वर्गवास रहोस्। Thank you. Please like and subscribe गरिदिनु है त।